हेलो नमस्कार। आज म सिकाउन गइरहेको छु सिम कसरी रोमिङ गर्ने। जस्तै अब इन्डिया चाइना विदेशहरू जाँदाखेरि अब कसरी त्यो रोमिङ गरेर जानुपर्छ, त्यो डाटाहरू लिन के कस्तो गर्नुपर्छ, त्यो सबै सिकाउने छु यो भिडियोमा। सबैभन्दा पहिला डायल बक्समा गएर *1415*7# डायल गरेर अब एनटिसीको सिम कुनमा लागेको छ, म यो एनटिसीको सिकाइरहेको छु। त्यसमा एनटिसीमा जाने, त्यसपछि एकछिनपछि आउँछ इन्टरनेसनल सर्भिस लेखेको छ। यसमा चाहिँ तपाईँ इन्डिया चाइना मात्रै जानुहुन्छ भने यो 1 नम्बर सेलेक्ट गर्नु र अल नेपाल जानु, अल कन्ट्रीमा हुन्छ भने त्यो रोमिङ 2 मा जानु, रोमिङ लेखेको छ त्यसमा। यदि डाटा प्याक लिनु छ भने यहाँ लेखेको छ रोमिङ डाटा प्याक। र अब सबैभन्दा पहिला म इन्डिया र चाइनाको लागि देखाइरहेको छु यो कस्तो गर्नुपर्छ। 1 नम्बर सिलेक्ट गर्नु, 1 नम्बरमा लेखेको छ भने 1 नम्बर, यस्तो इन्टरफेस आउँछ। इन्डियाको लागि मात्रै गर्नुहुन्छ भने 1 नम्बर थिच्नु होला, चाइनाको लागि गर्नुहुन्छ भने 2 नम्बर थिच्नु होला। जस्तै म इन्डिया गरिरहेको छु, 1 नम्बर थिचिसकेँ, अब सेन्ड गरिदिनु। अब हेर्नु इन्डिया कल फ्रम नेपाल। अब कुनै प्याकहरू लिनुहुन्छ भने यसमा प्याक पनि लिन सकिन्छ, जस्तै 270 रुपियाँको 75 मिनट, मतलब इन्डिया गइसकेपछि नेपाल फोन गर्नको लागि। यदि 20 मिनट मात्रै गर्नुहुन्छ भने 80 रुपियाँ लाग्छ 24 घन्टाको। यो तपाईँको प्याकहरू भयो। एक्टिभ हुने बित्तिकै यो सबै प्याकहरू देखाउन थाल्छ, नभए पनि देखाउँछ यो। तर एक्टिभ गर्नको लागि तपाईँ त्यही हो, 1415*7 डायल गरेर एक्टिभ गर्न सक्नुहुन्छ। रोमिङ 2 नम्बरमा गएपछि यो सेलेक्ट हुन्छ, रोमिङ लेखेको छ। अब 1 नम्बर थिच्नु होला, यसमा एक्टिभ हुन्छ। अब कुन इन्डियाको रोमिङ अल इन्क्लुड इन्डिया, यसमा सबै all activate roaming all country दिएको छ। यसमध्ये कुन तपाईँ छान्नुहुन्छ त्यो चाहिँ छान्नु होला। म चाहिँ इन्डिया छान्छु। मेरो भइसकेछ अलरेडी, त्यही भएर अलरेडी देखाइदियो। यसरी नै तपाईँहरू पनि सेलेक्ट गरेर गर्नुहोला। हस्, thank you.